हेलो गाइस, आज चाहिँ रिएक्सन भिडियो बनाउन गइरहेको छु, यसो हेरेर साथ दिनु होला।
आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन, मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टचर टचर।
कस्तो माया गरेको आफ्नो छोरालाई। जीव हेर त्यहाँ, आमा छोराको सम्बन्ध भनेको यस्तो हुनुपर्छ।
मुख सम्हालेर बोल।
के मुख सम्हालेर बोल? तारिफ पनि गर्न नपाउनु हो नि आमा छोरा।
अब हामी श्रीमान श्रीमती हो।
हो कि होइन के थाहा त? अब हामीले सिन्दुर हालेर देखाएको छैन आँखाले।
ताले ताले ताले
सिन्दुर हालेको देखिसक्यो, श्रीमान श्रीमती हो कि होइन अब थाहा पाइहाल्नुभयो नि।
अन्तर्वार्तामै बाल विवाह गर्यो भने तिमीहरूले अनि उमेर पुगेकै छैन, बिहे गर्न हतार भयो भने तिमीहरूलाई।
उमेर पनि पुगेको छैन। ए मान्छेहरू 13 वर्षमा बिहे गरेर 14 वर्षमा बच्चा पाइन्छ, अब हामी त अलि झनै ढिलो हो।
यिनीहरूलाई त नि लात्तै लात्ताले
त्यही त, अझ झन् ढिलो भयो भने।
मलाई त ढिलै हो।
हो, नराम्रो नगर्दै बिहे गरिदिनु पर्ने हो, ढिलो भयो नि।
केटी चाहिँ नाबालक भएर सन्दीप लामिछानेलाई त्यत्रो जेल पर्यो, पल शाह जेल परे, 17 वर्षको यो नवीनलाई।
त्यही त भाइको उमेरै पुगेको छैन। फुच्चे भाइले यार केटी हेर्न चाहिँ फेरि ठुलै हेरेछ।
आँट त तैँले गरेकै हो।
ठुल्ठुलोलाई मन पराउँछु म, के गर्नु।
त्यसो भने त कहाँ हुन्छ, आफू ठुलो मान्छे कहिले काहीँ बोक्नु पर्ला, बोक्नु सक्नु सक्दैन उसलाई?
बोक्ने त ट्राई गर्छु, बोक्नु सक्दैन।
ल तिमीले काजु खानु पर्छ।
के हाँसिरह दाइले भनेपछि खाउ न काजु, पावर दिन्छ।
अस्ति चाहिँ बुढाबुढीले नै मजाले काजु खाइयो।
अनि बहिनी तिम्रो काम चाहिँ के रे?
मेरो बाउन्सर हो।
त्यसो भए त भाइ त झन् सानो छ, उचालेर पछार्न सक्छ होला नि होइन? इजी अनि भाइ तिमीले सक्छौ त उसलाई उचाल्न?
सक्छु दाइ म। अहिले चाहिँ उचाल्न सक्दो रहेछ।
हो र? कसरी?
काजु खाएर।
ओहो, के हो टिकटक त?
टिकटक हेरेर नै मन पराएको थिएँ मैले।
ए अनि भाइ तिमीलाई चाहिँ उसको के मन परेर बिहे गर्यो उसलाई?
आन्टी आन्टी मन त मन पर्ने रे।
ए त्यही भएर त तिमीसँग बिहे गरेको रहेछ त। होइन किन रिसाएको? मैले सिधै आमा छोरा त भनेको छैन नि तिमीहरूलाई।
आमा छोरी कमेन्ट नगरिदिनु होला।
आमा छोरा किन भनेको थाहा छ?
खै त्यो त थाहा भएन।
उसको घाँटीमा ट्याटु छ नि यहाँ मम लेखेको हो, त्यो देखेर चाहिँ तिमीहरूलाई आमा छोरा भनेको क्या?
त्यस्तो होइन।
किन होइन? अब तिमीले चाहिँ यहाँ सन लेखेको ट्याटु हान्नु पऱ्यो अनि ठ्याक्कै देखिन्छ।
जे पाइ त्यही भन्यो भने चाहिँ मा कसम।
नभए किन भने त तिमीहरूलाई आमा छोरा?
मेरो ज्यान मोटो भएको कारणले होला।
त्यो पनि हुनसक्छ है। नराती भन त तिमीले भात कति खान्छौ?
मासु भयो भने 3-4 थाल।
4 थाल। अनि मासु भएन भने चाहिँ?
मासु नभए भात धेरै नजाने।
अनि मासु बिना भात नचिर्ने भनेपछि अब दिनदिनै मासु खुवाउन सकेन भने भाइले तिमी छोडेर जाँदैनौ नि उसलाई?
छोड्दैन।
जति झगडा भयो नि दिने हो साथ।
तोबा तोबा तोबा, थारा मुड खराब कर दिया।
अनि के हो यो क्यामेरा अगाडि चटक देखाउने? तिमीहरूको सम्बन्ध टिक्दैन भनेर सबले भन्दैछन्।
60-70 वर्षसम्म टिकाएर देखाउनुपर्छ कि त्यस्तो मान्छेहरूलाई चाहिँ।
60-70 वर्षसम्म टिकाएर देखाउनु पर्छ भन्दै थियो।
उता माइत जान्छु भनेर गएको मान्छे
उतैबाट बिहे गरेर गएछ।
गलत।
के गलत? तिमी आफूले भनेर छौ त मेरो बिहे भइसक्यो भनेर।
टर्चर होइन, मेरो चाहिँ फ्यामिली टर्ने टर्चर आउँछ मलाई। अब
भन्दैन, मेरो पनि अर्को केटी छ, त्यसको पनि अर्को केटा छ, त्यो भागेर गइसक्यो, बिहे गरिसक्यो भन्ने कुरै लाग्छ।
मलाई चाहिँ नछोड भनेर उसले भनेको थियो, लास्टमा उसले नै छोडेर गयो।
अब के गर्छस् रको छोरा?
पढ्छु अब।
भाइ पढाइले के पनि हुँदैन।
त्यो लभ गर्ने होइन, पढाइ पुरा गर्नुपर्छ।
तैँले खोडा खान्छस् है, तर बढी बोलिस् भने।
कलिलो उमेरमा विवाह नगर्नु होला।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
उमेर नपुगेपछि त्यसको डिसिजन पावर हुन्छ नि, त्यो चाहिँ हुँदैन कि भनेको उनीहरूको चाहिँ त्यो आवेशमा आएर दुर्घटना भएको, प्रेम दुर्घटना भन्छ यसलाई।
नवीन भाइलाई अस्ट्रेलिया लाँदै हुनुहुन्छ।
हजुर हजुर।
कहिले आयो भिजा चाहिँ तपाईँको अस्ट्रेलिया?
6 महिना पछाडि।
6 महिनापछि आउँछु भनेको यो इन्टरभ्यू दिएको त 6 महिना भइसक्यो त खै। कहाँ छौ अहिले तिमीहरू? अस्ट्रेलिया छौ? अस्ट्रेलिया लान्छु भनेर चुतिया बनायो भने त भाइ तिमीलाई।
चुतिया बनाया तुमको।
त्यही भएर विश्वास कसैले पनि गर्नु।
भाइ तिमी 17 वर्षमा यसरी एउटा बिहा गरिसक्यो, फेरि मैले त अर्को केटीसँग पनि देखाएको थिएँ हिजो त।
हो नि, मैले पनि देखाएको थिएँ, उता हेर्नुहोस् त।
यो के भइरहेको छ हेर्नुहोस्।
छोरी कुन चाहिँ हो?
बहिनी तिम्रो नाम के हो भन्दै त उसलाई?
ऋतु बस्ने।
ऋतुलाई भेट्ने बित्तिकै भूत हालिदिन्छु।
हालेर त्यसो भएन नि त।
नवीनलाई छोड्दे?
छोड्दैन।
खातिनी फेरि तेरो घरमा आएर त्यही धुतेर पिट्नु नपरोस् नि, तँलाई कुतिनी।
के हो अनि घरमा आएर कुट्ने धम्की दियो?
मलाई पनि कुट्ने भनेर भन्यो।
तेरो घरमा आएर फेरि तँलाई धुतेर पिट्न नपरोस्।
त्यही भएर एक्लै हिँड्नु नि डर लाग्छ।
नडरा, लिल बुद्ध छ तेरो लागि।
कस्तो गर्छु भनेर ऋतुलाई र नवीनलाई
बारेमा त बाहिर एकदमै नराम्रो भनेको छ नि इन्टरभ्यूमा। तिमी कस्तो मान्छे हो भन त?
एकदम सुशील पनि छु।
के यो कुरा सही हो त?
गलत हो।
त्यहाँ आएर पिट्नु नपरोस् नि फेरि।
खालि मुख छाड्ने।
छोरालाई मैले हान्नु।
मुख चाहिँ छाड्ने रहेछ।
मोटीले त्यसको मुख छाड्ने।
कटा हान्ने माछ सिक्ने मोटेलाई। पहिला तेरो बोली सुधार।
मेरो मुख छाड्ने बानी।
मुख नछाडे।
Fuck you.
No, fuck you.
Fuck up.
लाटो खा।
साले मुख च्यातेर हुर्राइदिन्छु नि फेरि तेरो।
दाइलाई तिमी छुनै सक्दैनौ। तँलाई खुकुरी हान्छु म।
उसो पनि त मुख छुच्चो, मुख छाडा बोलिहाल्छ।
खाते साथे के के भन्थ्यो अनि मैले नै रन्डी भनिदिन्थेँ कि।
मुख छाड्ने बाहेक अरू नराम्रो बानी के छ तिम्रो?
दिन रात मासु खानुपर्ने।
त्यो त भन्नै पर्दैन नि, देखिरहेछ त। त्यो बाहेक अरू के छ नराम्रो बानी?
घुम्ने, खालि क्लबमा जाने, चाट रक्सी खाने, मै चुरोट खाने, छ्याङहरू खाने।
बुढीको कुरा त्यसरी कहिले सुनाउँछ
ओहो, नखाएको चिज चाहिँ केही पनि छैन कि क्या हो?
मलाई क्लबतिर जाँदा बियर खान लाउँथ्यो।
ए हो र, सम्झाउने बुझाउने मै हो, आमा विदेश हुनुहुन्छ भन्दै थियो त।
केही बुझ्दैन, सम्झाउने बुझाउने मै त हो नि होइन।
तिमी नै गतिलो छैनौ जस्तो छ, के सम्झाउँछौ? भाइले भनेअनुसार अब तिमीले चुरोट रक्सी जाँड।
छ्याङ सबै खाने रहेछ।
एउटा चिज खान्छु, त्यसमा मेरो गल्ती भयो होला होइन।
खान्छ ठिक छ, त्यो तिम्रो इच्छा हो, तर भाइलाई तिमीले शङ्का चाहिँ धेरै गर्छौ रे हो।
म शङ्का धेरै गर्छु।
शङ्का तिमीले गर्ने अनि तिमी नै फेरि केटाहरूसँग बोल्छौ अरे नि त।
म चाहिँ भुइँमा सुतिरहन्थेँ, म चाहिँ खाटमा अब को को केटासँग बोलिरहन्थेँ।
मेरो केटासँग बोल्ने गल्ती भयो होला यताउति म माने।
हो, यही हो सबभन्दा ठुलो गल्ती। बिहे भइसकेका मान्छे केटाहरूसँग किन बोल्नु पर्यो भाइ? यस्तो मान्छेले त कसम कुट्नुपर्छ क्या।
दिन्छ कहिले त धेरै नै बोल्यो।
क्लबमा दुनियाँको अगाडि मलाई रन भनेर गालामा थप्पड हान्दा
क्लबमा चाहिँ मैले एक छापड हानिदिएको थिएँ।
साइबर केस हाल्छ तँलाई फेरि, यति कुरा याद राख।
अनि अचम्मको कुरा यहाँ आयो नि त।
ऊ चाहिँ साथी भन्छ, बेस्ट फ्रेन्ड भन्छ, औँला मार्छ। म एउटा हात मिलाउँदै मात्र त कति शङ्का गर्थेँ।
आफ्नो पैती अगाडि छ यार, के गरेको त्यस्तो? अलिक विचार गर्नु पर्दैन?
त्यो पनि गतिलो होइन।
हो र, अनि के हो, भाइको पनि बानी खराब छ कि क्या हो?
हो नि।
त्यस्तो नराम्रो के गरेको छ भन त।
मसँग 1.5 महिना बसेको केटी साथीलाई पनि जताभावी चाकमा हात हाल्ने, छातीमा हात हाल्ने,
खाना नपकाउने, अब घर जाँदा नि बुहारीको संस्कार नभएको।
संस्कार नभएको भन्नाले?
उता खाना खाने बेला पनि पात्छ, जहाँ जाँदा नि पातेछ पातेछ, बस्न पनि पात्छ।
गजब बेइज्जती है।
मैले गर्दा मेरो इज्जत गयो, मेरो बाबुआमाकोसम्म यस्तो इज्जत पुगेछ, त्यो छोरालाई मैले हान्न सकिनँ भने
पात्छु भनेर पातिहाल्छ होइन।
लाज लाग्दैन रन्डीको।